ओम आदिनाथ शिवारम्भां शिवगोरक्ष मध्यमाम् अस्मत् सद्गुरु पर्यन्तानां वन्दे गुरु परम्परां। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्ते। ओम जय जय काली जय जय गोरख। राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यू, जसलाई हामी हिन्दु राष्ट्र गुरु योगीराज योगी नरहरिनाथजी आजीवन स्वयंसेवक, आजीवन पदयात्री, आजीवन विद्यार्थीको रूपमा हामी चिन्दछौँ। नेपालको कालीकोटको लालु गाउँमा जन्मिनुभएका राष्ट्रगुरु योगीराज योगी नरहरिनाथजीले आफ्नो जीवनकालमा यस गोर्खा राष्ट्रका लागि एवं वैदिक सनातन धर्मका लागि एवं समग्र ओमकार परिवारका लागि धेरै कुराको then दिनुभएको छ, योगदान दिनुभएको छ। त्यस विषयको योगदानका विषयहरूको विषयमा हामीले उहाँका कृतिहरूबाट, प्रवचनबाट धेरै कुराहरू थाहा पाउन सक्छौँ। आज यहाँहरूलाई मैले उहाँको जीवनकालमा उहाँलाई दिएका प्रताडनहरूको विषयमा केही चर्चाहरू गर्छु। सर्वप्रथम राष्ट्रगुरु योगीराज योगी नरहरिनाथजीले आफ्नो सम्पूर्ण औपचारिक अध्ययनहरू सकिसकेपछि मृगस्थलीको केही समयसम्म उहाँ महन्त हुनुभयो, होइन, 2003-4 साल, तिन अथवा विक्रमसम्म 2003 अथवा 4 सालतिरको कुरा हो। त्यसपछि उहाँ महन्त भइसकेपछि केही समय उहाँ त्यहाँमा रहनुभयो र त्यसो क्रममा रहन त अब उहाँको पछि उहाँले आफ्नो गुरुलाई ल्याएर जिम्मेवारी सम्पूर्ण जिम्मा दिए पनि निगरानी त उहाँको थियो। तर पछि उहाँले जब 2008 सालपछि भनौँ होइन, उहाँले एउटा नेपालको यो हाम्रो वर्तमान मौजुदा नेपाल तर हाम्रो जो गोर्खा राष्ट्रको इतिहासलाई बाहिर ल्याउनको लागि उहाँले हाम्रो जो वास्तविक इतिहास थियो, हाम्रो भौगोलिक इतिहास, हाम्रो सामाजिक इतिहास, हाम्रो धार्मिक इतिहास, हाम्रो राजनीतिक इतिहास, त्यसलाई बाहिर ल्याउनको लागि उहाँले काम गर्न सुरु गर्नुभयो। त्यसै क्रममा इतिहास प्रकाश एउटा प्रकाशन एउटा मण्डल बन्यो, होइन। मण्डल मार्फत इतिहास प्रकाशमा सन्धिपत्रक सङ्ग्रह, इतिहास प्रकाश भाग 1 2 3 4 5 इत्यादि अन्य धेरै थुप्रै कुराहरू प्रकाशित भए। ती प्रकाशित गर्ने क्रममा उहाँले के हुन्थ्यो, गोर्खा राष्ट्रको जुन एउटा हाम्रो गोर्खाली सभ्यता थियो र गोर्खा राष्ट्र जति बेला समृद्ध हुँदै थियो अथवा चाहिँ सम्पूर्ण राज्यहरू गोर्खा राज्यमा एकीकृत भएर, एकीकरण भएर गोर्खाले त्यसलाई एउटा गोर्खा एउटा मियोको रूपमा प्रस्तुत भएर गोर्खा राज्यको रूपमा स्थापित भयो र त्यो इतिहासलाई योगीजीले हामी माझ ल्याइदिने काम गर्नुभयो। 17 सालबाट उहाँलाई विशेष गरी 17 सालबाटै उहाँलाई प्रताडना दिन सुरु गरियो। सो मुख्य कारण के थियो भने राष्ट्रगुरु योगीराज योगी नरहरिनाथजीमा एउटा गोर्खाली रगत, होइन, उहाँ बगाले थापा हुनुहुन्थ्यो। गोर्खाली रगत एउटा कस्तो देखिन्छ भने जस्तो किसिमको एउटा हुटहुटी पृथ्वीनारायण शाहलाई थियो, पछिका बहादुर शाहलाई थियो। यो राष्ट्रको, यो गोर्खा राष्ट्र हामीले के बुझ्नु पर्यो भने यो कसैले दया गरेर कृपा गरेर हामीलाई दिएको होइन। यो हाम्रा अगाडिका पुस्ताहरूले, अगाडिका वीर सपुतहरूले, वीराङ्गनाहरूले, उहाँहरूले लडेर आफ्नो चाहिँ जिउ रगत पसिना सबै कुरा चढाएर हामीले पाएको हो। त्यो कुरा उहाँलाई महसुस भयो सबै कुरा इतिहासहरू देखिसकेपछि। अनि अब यो कुरा बाहिर ल्याउनुपर्छ भन्ने उहाँ लाग्नुभयो। सबभन्दा पहिला उहाँले दुईवटा काम के गर्नुभयो भनेपछि दक्षिणमा ब्रिटिसले छोडेर गएको जुन इन्डिया सङ्गठित, ब्रिटिसले सङ्गठित गरेर छोडेर गएको एउटा इन्डिया थियो, त्यो इन्डियामा पनि महात्मा गान्धीहरू यिनीहरू र वल्लभभाइ पटेलहरू यिनीहरूले एउटा धार्मिक इतिहासलाई पनि आफ्नो ढङ्गले लेख्न थाले र उनीहरूले एउटा अखण्ड भारतको सपना वल्लभभाइ पटेलले एउटा काल्पनिक सपना देख्न सुरु गरे, जसको उनले चाहिँ आफ्नो महाभारतकालीन इतिहास देखाएर जुन इतिहास पुराणमा वर्णित कुराहरू मात्रै छन् र जुन उनको आधुनिक समयमा जस हेर्दाखेरि चाहिँ उनको 1000 वर्षको गुलामीको इतिहास छ। तर त्यो उनीहरू त्यति मात्र गरेनन्, त्यो पुराणमा भएका हाम्रो यस हिम्मत खण्डमा वर्णित कुराहरूलाई चाहिँ आफ्नो तरिकाले व्याख्या गरेर ग्रन्थहरू निकाल्न थाले। मतलब नेपालमा भएका तीर्थहरूको बारेमा पुराणमा बताएको कुरालाई चाहिँ छोपेर केवल जो इन्डियामा पर्छन् त्यस्ता तीर्थहरूलाई मात्रै वर्णन गरियो। त्यो देखिसकेपछि वास्तविक इतिहास बाहिर ल्याउनुपर्छ भनेर उहाँले सबभन्दा पहिला स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डलाई उहाँले प्रकाशित गर्नुभयो। त्यो प्रकाशित गर्नलाई उहाँ सम्पादक बनेर अन्य अनुवादकहरू, त्यसका सहयोगीहरू सबैजना गरेर लगभग 44 जनाहरू हुनुहुन्थ्यो। त्यसलाई प्रकाशित गरिसकेपछि त्यसले यो गोर्खा राष्ट्र नेपालको जो इतिहास पहिला जुन थियो रामशाह आदिको, द्रव्यशाह आदिको अथवा पृथ्वी मल्ल अगाडि त्यो इतिहासलाई खोतल्नको लागि पनि एउटा के दियो भने अहिले वर्तमान समयमा मानिसमा जम्मै कुरा चाहिँ दक्षिणतिर फर्किने चलन छ, तर त्यो वास्तवमा के थियो भन्दा ठ्याक्क त्यसको उल्टो थियो, सबै कुरा यताबाट गएको थियो। त्यो कुरा चाहिँ पुराण आदिले पनि बताउँछन्। अब स्कन्द पुराणको हिम्मत खण्ड उहाँले जब चाहिँ त्यो प्रकाशित गरिदिनु भयो, त्यो प्रकाशित गरिसकेपछि सम्पूर्ण गोर्खाली जनताहरूमा एउटा धार्मिक रूपले पनि ओहो हामी त यस्तो रहेछौँ, यस्तो महत्त्वपूर्ण भूमि रहेछ, यो भूमिलाई हामीले चाहिँ हाम्रा यहीँ चारधाम पनि यहाँ पनि रहेछन्, यिनको हामीले चाहिँ आफ्नो जीवनमा उतार्नुपर्छ भन्ने कुराको शिक्षा दीक्षा पनि लिन सजिलो भयो, शास्त्र प्रमाणहरू भए। त्यसपछि सबै ती हिम्मतखण्ड इत्यादिहरूमा हाम्रो देशमा भएका जम्मै पनि जति पनि देवस्थलहरू तीर्थस्थलहरू सबैको त्यहाँ व्याख्याहरू थियो, महत्त्व महात्म्यहरू थियो। ती कुराहरू हरेक व्यक्तिका घर घरमा पुग्न पाए। उहाँले पुस्तक प्रकाशित गराइदिए, सम्पादकको रूपमा रहेर संयोजकको रूपमा उहाँले नेतृत्व लिएर त्यो काम गरेपछि सहयोग गर्ने प्रकाशन सबै आइपुग्दा त विभिन्न व्यक्तिको सहयोग आयो र उहाँले पहिलो काम त्यो गर्नुभयो। त्यसको साथसाथमा उहाँले गोर्खाली इतिहासलाई यसरी बाहिर ल्याउनु भयो कि जस्तै पश्चिमको यो सिजाको इतिहास होस्, पृथ्वी मल्लकालीन इतिहास होस्, यता पञ्चकोशीको इतिहास होस्, जति पनि छन् सबै देवस्थलहरूको, काठमाडौँमा रहेकाहरूका पनि मन्दिरका तिनी मन्दिरमा भएका शिलाहरूको तिनीहरूलाई लेखेर त्यसको अनुवाद गरेर पुस्तकहरू प्रकाशन गर्न थाल्नुभयो। त्यसले जनतामा जागरण आउन थाल्यो र त्यस क्रममा उहाँले एउटा होइन अब 2008 सालमा कर्मवीर महामण्डल स्वयंसेवक सङ्घलाई स्थापना गरिदिनु भएको थियो। र त्यसको स्थापनामा होइन त्यसमा चाहिँ राजेन्द्र मानसिंह बस्नेत त्यसका अध्यक्ष भएर अन्य व्यक्तिहरू आएर त्यसमा काम गर्नुभएको थियो। र त्यो कस्तो खालको संस्था थियो भने जसरी पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्ने क्रममा होइन त्यसमा त्यो राष्ट्रलाई एकीकरण गर्नको लागि जीव ज्यान लगाएर तयार भएका कालु पाण्डे जस्ता अथवा विषय नगर्ची जस्ता, अन्य चाहिँ जाँगल गुरुङ जस्ता अथवा भाइ बहादुर छथर भनिन्छ होइन इत्यादि जस्तै त्यसमा पनि त्यस्तो व्यक्तिहरूको त्योसँग जोडिएका व्यक्तिहरू त्यहाँ थिए कि भनेको कर्मवीर महामण्डलमा चाहिँ यो राष्ट्र पृथ्वीको एकीकरणका पक्षधर व्यक्तिहरू थिए होइन, पक्षधर व्यक्तिहरू थिए। र ती पक्षधर व्यक्तिहरू एक हुँदै गएको देखिसकेपछि पुनः यो त गोर्खा राज्यको इतिहास अगाडि बढ्छ भन्ने देखिसकेपछि एक त मेलेक्साहरू र एक त राणाहरू भए, अनि राणाहरूको र अनि दक्षिणका जति पनि अखण्ड भारतको सपना देख्नेहरू र यसलाई एउटा स्वतन्त्र राष्ट्र भएको देख्न नचाहने दक्षिणका त्यो बेलामा सत्तासीन व्यक्तिहरूमा त्यो एउटा किसिमको पाप लाग्यो। त्यसपछि अब पश्चिमाहरू त त्यसमा छँदै थिए, किनभने यहाँको एउटा सनातन संस्कृति, वैदिक तन्त्र, वैदिक एवं तन्त्र सनातन दुवै किसिमको यो हिन्दू राष्ट्र त्यो सबै भइसकेपछि एकदमै बौद्ध, बोन, किराँत जति पनि जे जे छन् हामी शब्द लिन्छौँ ती सबै सबै एकै ठाउँ अटाएको संस्कृति भयो। यो संस्कृति एकदम मिलेर बसेको छ अनि यस्तो आनन्दको संस्कृति छ अनि मानिसहरू समाजहरू मिलेको छ। यी सबै कुरा देखिसकेपछि यसलाई कसरी फुटाउन सकिन्छ भनेर दक्षिणकाहरू त्यसमा लागिरहेका थिए। अनि गुरुजीलाई त्यो कुराको बोध आभास भइसकेपछि उहाँले एउटा नेपालमै एकदमै राष्ट्रका प्रति ओतप्रोत भएका व्यक्तिहरू जो पुरानो जसको जग थियो होइन, परम्परा थियो होइन, जस्तो कोही पहिला जोडिएकाहरू होइन, त्यो अमरसिंह थापा, भीमसेन थापा इत्यादि, कालु पाण्डे इत्यादि जो व्यक्तिहरू यो राष्ट्रलाई चाहिँ एक करोड जसको पुस्ताले बढी अगाडिबाटै योगदान दिएका थिए, त्यस्ता व्यक्तिहरूको त्यो जग खोज्दै त्यहाँ ती व्यक्तिहरूलाई जोड्नु भयो। जोडेर अनि त्यसरी अगाडि बढ्दै थियो। त्यो कर्मवीर महामण्डलले सम्पूर्ण देशभरिमा एउटा जागरण ल्याउँदै थियो। मतलब 2013 सालतिर होइन, चुनावको आउनुभन्दा अगाडि नै उसले धेरै काम गरिसकेको थियो र एउटा पार्टीको रूपमा राजनीतिक विचारधारालाई अगाडि लानको लागि त्यो पार्टी अगाडि बढ्दै थियो। तर त्यो बेलामा 13 सालमा जब त्यसलाई चाहिँ रोकियो, निर्वाचनमा जान दिएन, बिपीले दिएन, उसले नदिइसकेपछि र ऊ दक्षिणको अब एउटा कमारो थियो र उसले चाहिँ यो राष्ट्रलाई चाहिँ एकीकरण भएर बनेको होइन, एउटा चाहिँ ऊ हो, गोर्खालीहरूमा राष्ट्रिय भावना थिएन भन्ने जस्ता अभिव्यक्तिहरू त उसले दिँदै आएको हो। र विशेष गरी ऊ त अब यो हाम्रो चाहिँ सनातन धर्मका जति पनि ग्रन्थ, महाभारत इत्यादि अन्य ग्रन्थहरूका प्रति पनि नकारात्मक विचारधाराहरू साहित्यबाट लेखेर उसको आफ्नो साहित्यलाई एउटा चाहिँ बाइबल अथवा त्यस्ता कुराहरूबाट ऊ भएर यसको विरुद्धमा लेख्ने व्यक्ति हो। यो कुरा त यहाँहरूले यसको साहित्य पढ्नुभयो भने थाहा पाउनुहुन्छ। त उसले चाहिँ जस्तो 17 सालमा अब कस्तो काम भयो भने एउटा यहाँहरूले सुन्नुभएको छ होला, गोर्खा काण्डको एउटा नाम लिन्छु, जसमा धेरै गोर्खाली कर्मवीरहरूको त्यहाँ देहावसान पनि भएको छ। अन्धाधुन्दा गोली पनि उसले बिपीले चलाउन लगाएको थियो, उसले चलाउन लगाएको थियो र उसले चलाउन लगाएको हुनाले त्यो अवस्थामा मरे। मतलब के थियो त भन्दाखेरिमा त्यति बेला नै उनीहरूको षड्यन्त्र, जस्तै 17 सालमा महेन्द्र सरकारले त्यो सत्ता आफ्नो हातमा लिनुपर्ने परिस्थिति कसरी बन्यो भने त्यो बिपीले अथवा यिनीहरू जस्तै राणाहरू चाहिँ त्यसमा भएका सुवर्ण शमशेर इत्यादि बीपीहरू यिनीहरू जो थिए यिनीहरूले चाहिँ मिलेर यो नेपालको जुन सम्पूर्ण प्रशासनिक रक्षाको व्यवस्थाहरू भारतलाई बुझाउन लागेका थिए। त्यो अवस्था आउन लागिसकेपछि स्थिति एकदमै अब त्यो रह्यो भने त राज्य नै नरहने स्थिति रहिसकेपछि यसको विरुद्धमा योगीजीले आवाज उठाउनु भयो र गोर्खामा एउटा आह्वान गर्नुभयो। त्यो आह्वानलाई दबाउनको लागि उनीहरूले गोली पनि चलाए, केहीहरूको मृत्यु भयो र योगीजीले आफ्नो ज्यान बचाउनको लागि उहाँले चाहिँ त्यहाँबाट अन्यत्र होइन जुम्लामा पुगेको कुराहरू छन्। त्यसपछि त्यही अवसरमा नै अनि त्यहाँबाट यो महेन्द्र सरकारले सत्ता आफ्नो हातमा लिनु पर्यो र सम्पूर्ण त्यो लिएर त्यसलाई चाहिँ 10-11 वर्षसम्म उहाँले त्यसलाई चलाउनु भयो। र महेन्द्र सरकारको उपस्थित छन्जरी राम्रो संवाद रह्यो। उहाँले चाहिँ सरसल्लाह लिने गुरुजीबाट र अन्य कुराहरू धार्मिक राजनीति सबै कुराहरू अनौपचारिक रूपमा औपचारिक रूपमा बाहिर नगरे पनि त्यसरी लिने काम जो भयो। त्यसपछि चाहिँ र महेन्द्र सरकारलाई पनि मारियो होइन। महेन्द्र सरकारलाई जुन अब त्यही जङ्गबहादुरको जुन केन्द्र छ होइन, जो बेलायतसँग जोडिएको केन्द्र थियो, त्यो केन्द्रबाट नै उहाँको मृत्यु भयो, मारियो। त्यसपछि वीरेन्द्र सरकारको आगमन भयो। त्यो भइसकेपछि फेरि अब त्यसपछि त्यहाँभित्रको इसाई मुसाई कसाईहरूको चलखेल सुरु भयो र योगीजीलाई दुःख दिने कामहरू, जेल हाल्ने होइन, त्यो विशेष गरी यो राणा केन्द्रले बढी गर्यो होइन। राणा केन्द्रले बढी गरिसकेपछि र राणा केन्द्रसँग खेल्ने को भयो भन्दा अन्य तत्त्वहरू इसाई मुसाई कसाईहरू जो थिए, मतलब नयाँ शिक्षाका पक्षधर र नेपालमा भोलिको दिनमा चाहिँ क्रिस्चियनहरूलाई पनि भित्राउनको लागि वातावरण खोल्नका लागि जति बेला चाहिँ त्यो पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले यहाँको गुप्तचरी गरे बापत त्यहाँका नागा, यहाँ बसेका नागाहरू र क्रिस्चियन इसाई पादरीहरूलाई यहाँबाट लखेट्नु भएको थियो। त्यसैको रिस बोकेर पालिरहेका त्यसका चाहिँ त्यो बोकेर हिँडिरहेकाहरूको एउटा झुन्ड त छँदै थियो, पश्चिममा उनीहरूले त्यसलाई पालिराखिरहेको थियो, तिनीहरूले त्यो विचार फैलाइरहेका थिए। त्यो अवस्थामा चाहिँ पुनः तिनीहरू फेरि सक्रिय भयो होइन। त्यो सक्रिय भइसकेपछि त्यहाँबाट उनीहरूको काम दरबारभित्र पनि त्यसरी खेले र ऐश्वर्या, जुन ऐश्वर्याको एउटा ऐश्वर्या पञ्चायत भनिन्छ, ऐश्वर्याले चाहिँ एउटा यस्तो खालको काम जो गर्न लागेपछि त्यहाँबाट चाहिँ योगीजीलाई चाहिँ दुःख दिने, जेल हाल्ने, उहाँको चाहिँ विरुद्धमा जस्तै उहाँ कहीँ गएर केही गर्नुभयो उहाँको विरुद्धमा अरू कसैलाई ऐश्वर्याले त नेपाली बाबा भन्ने एउटा नक्कली पनि खडा गरेको कुरा त यहाँहरूलाई थाहा छँदैछ। यसरी चाहिँ योगीजीलाई अब लगभग जीवनकालभरिमा 36 महिना जेल राखियो। उहाँले एउटा जेल बस्दाखेरिको अत्यन्त दिएको प्रताडनाको विषयलाई लिएर एउटा चिठी लेख्नुभएको थियो, जसमा त्यो हस्तलिखित छ तर त्यसमा धर्काहरू दिएको छैन। त्यसमा चाहिँ उहाँले के लेख्नुभएको छ भने जब उहाँलाई मरणासन्न हुने गरी जेलभित्रै करेन्ट लगाएर त्यो सिमेन्टको चिसोसमा राखेर मरणासन्न हुने गरी त्यतिसम्म गरियो र अन्तिममा उहाँलाई ल अब यो मर्यो भनेर ल्याएर बोरामा हालेर बागमतीमा पनि हालियो अरे, उहाँ गुरुले आफूले भन्नुभएको छ। र त्यसपछि उहाँ चार खुट्टाले टेकेर माथि मृगस्थली जानुभयो। त्यति बेला त्यसपछि त्यो उहाँको शरीरको उपचार यहाँ नहुने भएपछि आधा शरीर जमिन मुनि र आधा शरीरको भाग माथि राखेर त्यसको उपचार गर्नुपर्ने भएको हुनाले रावलपिण्डी भन्ने ठाउँमा, इन्डियाको रावलपिण्डी भन्ने ठाउँमा उहाँ गएर अनि तिन चार महिनासम्म उहाँ उपचार गरेर बस्नुपर्ने स्थिति भयो। र पछि अनि उहाँ चाहिँ यता फेरि फर्किनु भयो होइन। त्यसको अब चाहिँ स्थिति परिस्थितिदेखि फेरि फर्किनु भयो। फर्केर अनि चाहिँ अन्य जस्तो कोटियम इत्यादिमा फेरि उहाँ लाग्नुभयो। त त्यसपछि पनि उहाँलाई चाहिँ यो दुःख दिने कामहरू गरिए। र यसरी चाहिँ योगीजीलाई यो विशेष गरी उहाँलाई किन दुःख दियो भन्दा उहाँले एकीकरणको जगकोलाई बलियो बनाउने काम होइन, भनेको प्रधानमन्त्री अथवा चाहिँ सेनापति अथवा चाहिँ राजा भनेको पृथ्वीनारायण शाहले यो दिव्य उपदेशमा जे कुरा भन्नुभएको छ त्यो कुरालाई चाहिँ बोकेर अगाडि हिँड्नुपर्छ। हामीले हाम्रा सल्लाहकारहरू विदेशी म्लेच्छहरूका सल्लाहकार होइन कि यहीँका हाम्रा अगाडिका जो पृथ्वीनारायण शाहले जसलाई जे जे भन्नुभएको छ, जसलाई मतलब रक्षामा राख्नु भन्नुभएको छ, जसलाई परराष्ट्रमा राख्नु भन्नुभएको छ, त्यस्ता व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँले एकदमै एउटा अब राजगुरुको पनि अब त्यो नाथ परम्परा नेपालमा राजगुरुको परम्परामा पनि उहाँ आसीन हुनुभयो, त्यो परम्परा पनि उहाँको रह्यो।
त्यस कारणले उहाँले ती सबै कुरा बताउँदाखेरि त्यहाँभित्र जुन दरबारभित्रको एउटा घेरा थियो, त्यो घेराले चाहिँ उहाँलाई देखिसक्दैन थियो। र त्यसैले चाहिँ उहाँलाई दुःख दिने, उहाँका चाहिँ विशेष गरी त्यो उहाँका कृतिहरू जलाउने, जस्तै उहाँले सिंहदरबारमा लगेर ती कुराहरू राख्नुभएको थियो, त्यो पनि त्यो सिंहदरबारमा देशभरिको इतिहास सुरक्षित होला भनेर त्यहाँ लगेर राख्नुभएको थियो, त्यहाँ पनि आगो लगाइयो, आगो लगाएर त्यहाँ पनि सिद्ध्याइयो। त्यसपछि पछि शिवनाथजीमाथि मृगस्थलीमै हुँदै त्यहाँ पनि कतिपय कुरा त्यहाँ आगो लगाइयो, त्यो काङ्ग्रेसको सरकार हुँदाखेरि त्यति बेला त्यहाँ आगो लगाइयो, आगो लगाएर यसरी चाहिँ त्यो चिजहरू सिद्ध्याउने काम गरियो। अनि त्यतिले मात्र पुगेन, पछि उहाँको ब्रह्मलीनपछि त 13-14 वर्षसम्म त्यहाँ तालै लगाएर राखियो। यसै विषयवस्तु यसरी आउँछन् कि राष्ट्रगुरुको विचारधारा भनेको एकीकरणको जग, हाम्रो गोर्खाली सभ्यता, गोर्खाली भाषा र गोर्खाली इतिहासलाई बाहिर ल्याउनुपर्छ। त्यसैले बृहत् हाम्रो गोर्खा राष्ट्र 3,68,000 वर्ग किलोमिटरको जो गोर्खा राष्ट्र छ र त्यो गोर्खा राष्ट्र हामीले पुनः त्यसलाई चाहिँ लिनुपर्छ भन्ने चाहिँ गुरुजीको त्यो अठोट थियो र त्यो अठोट अनुसार उहाँले सर्वोच्चमा मुद्दा पनि राख्नुभएको, हाल्नुभएको छ। त्यस विषयलाई लिएर भन्न खोजेको सुगौली सन्धि कृति थियो र त्यसमा चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जो चाहिँ उनीहरूलाई केही अधिकार दिएर पठाएको थियो, उनीहरू राष्ट्रको विरुद्धमा गद्दारी गरेर उनीहरू बिकेर अनि उनीहरूले चाहिँ त्यो काम गरे। र यसलाई चाहिँ हामीले पुनः यसको चाहिँ पाउनुपर्छ, किनभने इन्डियाबाट जो इन्डियाको इस्ट इन्डिया कम्पनी त्यहाँबाट गइसकेपछि त उसले गरेका सन्धि स्वतः रद्द भयो। त्यसैले हाम्रो भूमि, गोर्खाको भूमि पुनः हामीले पाउनुपर्छ भन्ने विषय उहाँको थियो र त्यही विषयलाई लिएर उहाँले बारम्बार त्यसको काङ्ग्रेस टिस्टा जो फर्काउनको लागि उहाँले जीवनभरि नै त्यसको विषयमा उहाँले अभियानहरू पनि चलाउनु भयो, मानिसहरूलाई जागरण पनि गराउनु भयो। त्यही विचारहरू आजसम्म हामीहरूसँग आइपुगेको छ। जति पनि हामी गोर्खाली राष्ट्रभक्त छौँ, हामीले के बुझ्नु पर्यो, उहाँ हाम्रो आदर्शको पात्र हो। उहाँलाई जुन किसिमले दुःख दियो, त्यो जीवनभरि उहाँलाई यतिसम्म गरियो, उहाँका आफ्ना आसपासका मान्छेहरूलाई सुद्धा दुःख दियो, होइन, त्यस्ता कामहरू भयो, उहाँलाई सहयोग गर्ने मान्छेहरूलाई सुद्धा दुःख दियो। यस्तो किसिमको परिस्थिति रह्यो। र वर्तमान समयमा पनि अब हामीले उहाँका विचारहरूलाई अब यो हाम्रो एउटा व्यक्तिगत एउटा सम्प्रदायको मात्र नभएर उहाँ त्यो समय गोर्खा राष्ट्रको पक्षधर हुनुहुन्थ्यो, गोर्खाली सभ्यताको पक्षधर हुनुहुन्थ्यो र हाम्रो यो यहाँको हाम्रो मौलिक जो संस्कृति छ, सभ्यता छ, त्यसको पक्षधर हुनुहुन्थ्यो। त्यसका लागि उहाँले दिएको योगदान अमूल्य छ। त्यसैले अब हामीले आजका दिनमा उहाँको विचारधारालाई, उहाँको वैदिक साम्यवाद जो छ, वैदिक साम्यवाद र पृथ्वीनारायण शाहको दिव्य उपदेश आजको हाम्रो यो अपरिहार्य आवश्यकता हो। त्यसलाई बोकेर हामी अगाडि जानुपर्छ। र योगीजीका विचारहरूलाई अगाडि फैलाउनको लागि अब उहाँले जति लेख्नुभएका कृतिहरू छन्, विभिन्न ठाउँहरूमा फैलिएका छन्, त्यसलाई हामीले लिएर त्यो सबै हामीले पढ्नुपर्नेछ। त्यसलाई प्रकाशित गर्नको लागि राज्यलाई हामीले घचघचाउनुहरू हुन्छ कि हामी आफैले पनि मिलेर हुन्छ कि त्यसलाई चाहिँ प्रकाशित गरेर हरेक जनजनको नयाँ पुस्ताको हातमा पनि त्यो पुर्याउनु छ। त्यसैले योगीजीको विषयवस्तुहरू, उहाँको अध्ययन अत्यन्त इतिहासको विषयमा, पुरातत्त्वको विषयमा धेरै गहन थियो। त्यो विषयमा पनि हामीहरूले चिन्तन गर्न सक्छौँ। आजलाई मैले यति नै भने। हस्, ओम।